Tag question. अब ट्याग क्वेसनको कुरा गर्दा भन्दाखेरि के भन्छ यसले, a tag is used at the end of statement to confirm it. भनेको कुनै पनि स्टेटमेन्टको लास्टमा युज हुने जुन त्यो दुई वर्डको त्यो एक्सटेन्सन हुन्छ, एक्सटेन्सन जसलाई हामी भन्छौँ, जो कुनै सेन्टेन्स पुरा भएपछि त्यो सेन्टेन्स सच्चैमा हुन्छ, त्यो कन्फर्म गर्नको लागि, खासमा त्यो कन्फर्मेसनका लागि हामीले जुन कुरा एक्सटेन्ड गर्छौँ त्यसैले हामी ट्याग भन्ने गर्छौँ। So tag is use at the end of the statement भनेर हामी भन्छौँ। Tag is use at the end of the statement to confirm it. So यो कुरा साँच्चीमा रहेछ कि रहेदैन भने, छ कि छैन भनेर हामी कुनै पनि स्टेटमेन्टको लास्टमा युज गर्छौँ, त्यसलाई नै हामी ट्याग क्वेसन भन्छौँ। फेरि सिम्पल इक्जाम्पल लिँदा हामी के जस्तै एउटा छ you're very good girl. So यसपछि के हुन्छ भन्दाखेरि कमा र कमा पछि आरन्ट you भनेर यो एक्सटेन्सन आउँछ, आरन्ट you भनेर यो एक्सटेन्सन आउँछ। भनेको यहीँ भनेको हाम्रो के हो त ट्याग हो, या यहाँ क्वेसन पनि हुन्छ। सो यसलाई ट्याग भन्छौँ। So that is tag question हुन्छ। सो किन युज हुन्छ भनेर हामीले थाहा पायौँ। अब यसको जेनरल रुल्सहरूमा जाउँ, एकदम इजी रुल्सहरू छ, त्यही रुल्स युज गरेर हामी क्वेसन बनाउँछौँ। धेरै धेरै त्यो सोचिराख्नु पर्दैन, बस जे छ त्यत्तिकै नै गर्नुपर्ने हुन्छ। अब के छ भन्दाखेरि use of auxiliary verb. Use of auxiliary verb. Auxiliary verb भनेको त्यही is, am, are, was, वेयरहरू आयो भने, is, am, are, was, were भनेको एक्सिलरी भर्बहरू आयो भने त्यही एक्सिलरी भर्बलाई हामी ट्यागमा पनि युज गर्छौँ। र हामीलाई ट्यागको फर्स्ट नियम त थाहा नै होला, if sentence affirmative छ भने त्यो नेगेटिभ ट्याग हुन्छ र सेन्टेन्स नेगेटिभ छ भने अफर्मेटिभ ट्याग हुन्छ। सो यति कुरा थाहा भएर हामीले के थाहा पाउँछौँ त, इफ त्यो सेन्टेन्समा is, am, are, was, were जस्ता एक्सिलरी भर्ब छ भने त्यो क्वेसन ट्यागमा त्यही भर्ब नै युज हुन्छ। इक्जाम्पल लिँदा she is fit and fine भनेर भन्छ। She is fit and fine भनेको यसको क्वेसन ट्याग, यसमा एक्सिलरी भर्ब छ इज भनेको इजन्ट सी हाम्रो क्वेसन ट्याग हुन्छ, इजन्ट सी हाम्रो क्वेसन ट्याग हुन्छ। सिमिलरली अर्को इक्जाम्पल के छ त, they were firing the guns. यहाँ वेयर आइहाल्यो, वेयर भनेको एक्सिलरी भर्ब छ भने यही क्वेसन ट्यागमा पनि युज हुन्छ। र यो हाम्रो सेन्टेन्स के छ, अफर्मेटिभ पोजिटिभ सेन्टेन्स छ, that's why weren't they भनेर नेगेटिभ सेन्टेन्समा यो ट्याग बन्ने गर्छ। अब अर्को के छ त, use of main verb. Main verb भनेको हाम्रो V1 जस्तो त्यो basic form of verb use गर्छौँ नि, हो त्यही भनेको हाम्रो मेन भर्ब हो। अब मेन भर्बमा के हुन्छ भन्दाखेरि if main verb use भएको छ भने त्यो एक्सिलरी भर्बमा चेन्ज हुन्छ। भनेको V1 भयो भने डुमा चेन्ज हुन्छ, V2 V3 भयो भने डिडमा चेन्ज हुन्छ, भने V5 भयो भने डजमा चेन्ज हुने गर्छ, डजमा चेन्ज हुने गर्छ। That is हामी पहिले हेर्ने त्यसमा if main verb छ भने त्यही अनुसारको एक्सिलरी भर्बलाई हेर्ने र त्यसपछि हाम्रो त्यसलाई चेन्ज गरेर त्यो अफर्मेटिभ छ भने नेगेटिभ र नेगेटिभ छ भने अफर्मेटिभमा आउँछ। सो हाम्रो फर्स्ट सेन्टेन्स के छ, they work hard. यो भनेको बेसिक मेन भर्ब छ वर्क, र यो भनेको basic form that is V1 छ भने V1 को के हुन्छ, auxiliary verb equivalent do, do र यो सेन्टेन्स भनेको पोजिटिभ हो, that is affirmative हो भने नेगेटिभ हुन्छ। सो don't they हुन्छ, don't they हुन्छ। Similarly she danced beautifully. She danced beautifully भनेको यो डान्स भनेको हाम्रो V2 V3 फर्ममा छ, भनेको पास्ट पार्टिसिपल फर्ममा छ भने हामीले यसमा did use गर्छौँ र यो सेन्टेन्स पनि हाम्रो पोजिटिभ छ भने हाम्रो यो डिडन्ट सी हुन्छ। सो हामीले फर्स्ट कुरा एक्सिलरी भर्ब र त्यसपछि मेन भर्ब छ भने कसरी गर्ने क्वेसन ट्याग भनेर थाहा पायौँ। अब थर्ड रुल के छ भन्दाखेरि use will you, use will you in imperative sentences. Imperative sentences भनेको जुन V1बाट स्टार्ट हुन्छ, जो मेन भर्बबाट V1बाट स्टार्ट हुन्छ, सो that त्यस्ता सेन्टेन्सहरूलाई हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौँ। त्यसमा सब्जेक्ट अब्जेक्टको ओरिएन्टेसन हुँदैन, सिधै भर्बबाट नै स्टार्ट हुने सेन्टेन्सलाई हामी इम्पेरेटिभ सेन्टेन्स भनेर भन्छौँ। र यो नेगेटिभ होस् या अफर्मेटिभ होस्, यसको क्वेसन ट्याग जहिले पनि will you नै हुन्छ। इम्पेरेटिभ सेन्टेन्स हेर्ने, इम्पेरेटिभ सेन्टेन्स छ भने त्यो सेन्टेन्स नेगेटिभ होस् या पोजिटिभ होस्, नेगेटिभ होस् या अफर्मेटिभ होस्, त्यसको क्वेसन ट्याग जहिले पनि will you नै हुन्छ। त्यसको क्वेसन ट्याग जहिले पनि will you नै हुन्छ। सो जस्तै गो there, यो इम्पेरेटिभ सेन्टेन्स हो, will you हुन्छ question tag. Don't waste your time भनेको यो पनि इम्पेरेटिभ सेन्टेन्स हो, यसको पनि क्वेसन ट्याग will you नै हुने गर्छ, यसको पनि क्वेसन ट्याग will you नै हुने गर्छ। अब फोर नम्बरको रुल के छ भन्दाखेरि इफ हाम्रो सेन्टेन्स let असबाट स्टार्ट भयो भने यो पनि एक किसिमको इम्पेरेटिभ सेन्टेन्स नै हो। सो if let us भएर स्टार्ट भयो भने will you नै क्वेसन ट्याग हुन्छ, will you नै क्वेसन ट्याग हुन्छ भने इफ हाम्रो सेन्टेन्स लेट्सबाट स्टार्ट भयो, यसरी स्टार्ट भयो भने हाम्रो जहिले पनि क्वेसन ट्याग स्याल we हुन्छ। सो यो कुराहरू त याद गर्ने पर्ने कुरा हो। Let us यो भनेको दुइटै इम्पेरेटिभ नै सेन्टेन्स हो, तर let us भयो भने will you नै हुन्छ। इम्पेरेटिभ सेन्टेन्सको रुल जस्तै will you नै हुन्छ भने लेट्स भयो भने जहिले पनि हामी सेल we हुन्छ, यो सेल you हुँदैन, सेल we हुने गर्छ, जहिले पनि सेल we हुने गर्छ। सो यो हाम्रो fifth number rule, fourth number rule सक्यो। अब फिफ्थ नम्बर रुल के छ भन्दाखेरि with everybody, everyone, someone, somebody, that is everybody, everyone, someone, somebody. यसको मतलब के भयो? मान्छेहरू छ, मान्छेहरूको कुरा भइरहेछ, यहाँ कुनै थिङको या कुनै थिङको कुरा भइरहेको छैन, मान्छेहरूको कुरा भइरहेछ भने यो भनेको के हो त? प्लुरल। यस्ता केसमा के भयो भने use plural auxiliary verb. Plural auxiliary verb भनेको are where जस्ता कुराहरू हामी युज गर्ने गर्छौँ र तर समथिङ नथिङ छ भने यस्ता कुरामा हामी सिङ्गुलर भर्ब युज गर्ने गर्छौँ। सो यसमा के हुन्छ भन्दाखेरि if everybody, everyone, someone, somebody भयो भने यहाँ हाम्रो मान्छेहरूलाई जनाउँछ र मान्छे त्यो पनि प्लुरल मान्छेहरूलाई जनाउँछ। That's why हामी plural auxiliary verb are were जस्ता कुरा युज गर्छौँ भने सब्जेक्टमा हामीले के युज गर्छौँ त? They use गर्छौँ, किनभने मान्छेलाई देखाइरहेछ भने समथिङ नथिङ जस्ता थिङहरूलाई देखायो भने त्यसमा यो त मान्छेलाई देखाएन समथिङ नथिङले भनेको यस्तो फर्ममा सिङ्गुलर भर्ब युज गर्ने, that is is was नै युज गर्ने भने यसको भर्ब, यसको सब्जेक्टमा के युज गर्ने? जहिले पनि it use गर्ने। Everybody, everyone, someone, somebody, they use गर्ने, प्लुरल एक्जिलरी भर्ब युज गर्ने। समथिङ नथिङ it use गर्ने, सिङ्गुलर भर्ब युज गर्ने। अब यो याद गर्नको लागि केही पनि गर्नु पर्दैन। Everybody, everyone, someone, somebody जस्ता कुरा छ भने हामीले के थाहा पायौँ, यस्तोमा हामीले they use गर्छौँ र देसँग जहिले पनि प्लुरल एक्जिलरी भर्ब नै आउँछ, कहिले पनि they is हुँदैन कि they are they were नै हुन्छ। भने समथिङ र नथिङमा हामी it use गर्छौँ र इटमा जहिले पनि सिङ्गुलर भर्ब फर्म नै हुन्छ। सो इक्जाम्पलमा जाँदा के छ यहाँ? Everyone was present, everyone was present, everyone was present. Everyone छ भने यहाँ के हुन्छ? दे हामी युज गर्छौँ। दे हुन्छ भने हामीले यो वाज छ, वाजलाई त आरमा परिणत गर्नु भएन, वाज छ भने यो पास्टमा छ, जहिले पनि वाजलाई वेयरमा राख्ने भनेको वेरन्ट र they, weren't they भनेर हुने गर्छ। Similarly no one called me, no one भनेको यो पनि अब मान्छेहरूको कुरा आयो, यहाँ दे नै लाग्छ। Called me, so no one भनेको कसैले मलाई बोलाएन भनेर भन्यो भने यो नेगेटिभ सेन्टेन्स हो, भनेको यो अफर्मेटिभमा यसको क्वेसन ट्याग अफर्मेटिभ हुन्छ। र कल्ड भनेको यसमा यो भनेको के हो भन्दाखेरि यसमा भर्ब दिइसकेको छ, यसमा एक्जिलरी भर्बको कुरा छैन भने ठ्याक्कै हामी यसलाई did they भनेर युज गर्ने, किनकि देमा did त युज हुन्छ। यहाँ कल, यहाँ कुनै एक्जिलरी भर्ब हुन्थ्यो भने हामी देमा प्लुरल एक्जिलरी भर्ब युज हुन्छ, that's why हामी प्लुरल एक्जिलरी भर्ब युज गर्थ्यौँ। Similarly something is wrong, something छ, इज छ, समथिङमा हामीले चाहिँ भनेको थियौँ इट लाग्छ र यो समथिङ is रङ छ भनेको यो इज रङ भनेर यहाँ दिइरहेको छ भने अफर्मेटिभ नै दिइरहेको छ भने यो नेगेटिभमा इजन्ट, यो समथिङको सट्टा इट हुने गर्छ। सो हामीले यति कुरा यो फिफ्थ रुलमा थाहा पायौँ। अब अर्को के छ भन्दाखेरि if two subjects or two verbs are used in statement, if कुनै स्टेटमेन्टमा कुनै सेन्टेन्समा दुईवटा सब्जेक्ट या दुईवटा भर्ब छ भने त्यो सेकेन्डवाला जस्तै एउटा यो छ एउटा यो छ भने हामीले यो रिस्पेक्टमा त्यसको क्वेसन ट्याग बनाउने, यसलाई यो फर्स्ट स्टेटमेन्टसँग या फर्स्ट भर्ब या फर्स्ट सब्जेक्टसँग हामीलाई केही सरोकार हुँदैन। जस्तै I trust, I trust भनेको यो फर्स्ट हाम्रो स्टेटमेन्ट भयो, फर्स्ट सब्जेक्ट भयो I trust भने you are fit and fine हाम्रो सेकेन्ड भयो, यो हाम्रो सेकेन्ड भयो भने हामी के भनेको थियौँ, हाम्रो फर्स्टसँग केही सरोकार हुँदैन, हामीले सेकेन्डलाई हेरेर क्वेसन ट्याग बनाउँछौँ र you are fit and फाइनको के हुन्छ त आरन्ट you भनेर हुन्छ, त्यही यहाँ हो है त। इफ दुईवटा सब्जेक्ट या दुईवटा भर्ब छ भने हाम्रो फर्स्टसँग हामीलाई केही सरोकार हुँदैन, हामी सेकेन्डसँग मात्रै सरोकार राखेर अनि सेकेन्डको अनुसार नै क्वेसन ट्याग चेन्ज गर्ने गर्छौँ। अब please suppose that the rebel troops are unit, please suppose, people suppose, एउटा यो भयो सपोज एउटा भर्ब र ट्रुप्स are winning भनेको दोस्रो भर्ब, ट्रुप्स are winning भनेको दोस्रो भर्ब। सो are aren't र ट्रुप्स भनेको प्लुरल हो, त्यही भएर they, aren't they, aren't they. So auxiliary verb हामीलाई युज गर्नुपर्ने हुन्छ। सिमिलरली सेभेन नम्बरको रुल के छ भन्दाखेरि the subject this, these take it भने those, these take they and there is repeated in the tag. के भनिरहेको छ भन्दाखेरि इफ सब्जेक्टमा दिस र these छ भने त्यो हाम्रो ट्यागमा गएर इटमा चेन्ज भइहाल्छ र दोज र these छ भने त्यो हाम्रो क्वेसन ट्यागमा देमा गएर चेन्ज भइहाल्छ। के छ त there are some र देयरको त कुरै छैन, देयरको कुरा देयर हामी युज गर्छौँ। So there are some people swimming in the river, so aren't there हुन्छ। यो त कुरा हामीलाई खासै गाह्रो भएन, खासै गाह्रो भएन। अर्को के छ भन्दाखेरि सो अब अर्को के छ भन्दाखेरि this is my sister's car, this is my sister's car. अब मैले के भनेको थिएँ यहाँ दिस र दिजको रुलमा हामीले दिसको सट्टा जहिले पनि हामी is use गर्छौँ र इजन्ट it हुन्छ भन्ने कुरा यहाँबाट क्लियर हुन्छ। भनेको दिस र दिजमा हामीले it auxiliary it subject use गर्छौँ भने दोज र दिजमा हामीले they use गर्छौँ। That's why यहाँ दिस छ भने हामीले it use गर्छौँ र इट छ यो अफर्मेटिभ सेन्टेन्स छ, क्वेसन ट्याग नेगेटिभ हुन्छ, that's why isn't it भनेर भयो। Similarly those books are mine, Those books are mine भनेको those books छ, those books are mine भनेको दोजमा हामीले के लाउँछौँ? दे लाउँछौँ र देमा प्लुरल भर्ब लाग्छ, that is aren't हामी युज गऱ्यौँ, आरन्ट they भनेर हुन्छ, आरन्ट they भनेर भयो। अब एउटा कन्ट्र्याक्सन्स फर्म बनेर छ भने के छ भन्दाखेरि यसमा यो दिएको छ। अब यस्तोमा हामीले जस्तै हामीले यो युज गर्छौँ भने हामीले वुड बुझ्छौँ, तर यस्तो युज भएर यो ह्याड पनि हुन्छ भनेर थाहा पाउँछौँ हामी। So if I would rather stay here, I would rather, rather छ भने यहाँ वुड नै हुने गर्छ भने हामी यसमा वुडन्ट I use गर्छौँ भने यहाँ बेटर छ भने हामी ह्याडन्ट युज गर्ने गर्छौँ। यो कन्ट्र्याक्सन फर्म डी पछि रादर छ भने वुडन्ट वुड युज गर्छौँ, वुड एक्सिलरी भर्ब युज गर्छौँ भने हामीले बेटर छ भने ह्याड युज गर्छौँ है त। यो कुरा याद राख्नु पर्यो। If rather छ भने वुड पछि यो कन्ट्र्याक्सन फर्म डी पछि रादर छ भने वुड युज गर्छौँ भने बेटर छ भने हामी ह्याड युज गर्छौँ। So that's 8th number rule. अब 9 नम्बर रुल के हुन्छ भन्दाखेरि if need and dare are used in affirmative, auxiliary verbs are used in the tag, and if they are used in the negative, the same main verbs are used in the tag. अब के भनिरहेछ, if need र डेयर, निड र डेयर अफर्मेटिभ सेन्टेन्समा युज भइरहेछ भने, भनेको पोजिटिभ सेन्टेन्समा युज भइरहेछ भने हामी एक्सिलरी भर्ब युज गर्छौँ। That is त्यसको auxiliary verb do, did, does जे आउँछ त्यो युज गर्छौँ। That is if need भयो भने हामी do use गर्छौँ, डेयर भयो भने do use गर्छौँ, निडेड भयो भने did use गर्छौँ, डेयर्ड भयो भने did use गर्छौँ, निड्स भयो भने डज युज गर्छौँ, डेयर्स भयो भने डज युज गर्छौँ। कुन केसमा त? If sentence affirmative छ भने। तर if they are used in negative, negative सेन्टेन्समा need र डेयर युज भएको छ भने हामी जहिले पनि एक्सिलरी भर्बको ठाउँमा यो निड र डेयर नै लिन्छौँ। That is same main verbs are used need र डेयरको केसमा। सो यहाँ हाम्रो के छ त? I needn't pay for it, negative sentence छ, नेगेटिभ सेन्टेन्समा पनि निड छ र हामीलाई के थाहा छ, निड र डेयरमा जहिले पनि नेगेटिभ सेन्टेन्स भयो भने हामी त्यही भर्ब युज गर्छौँ। That's why यो सेन्टेन्स नेगेटिभ छ भने यसको क्वेसन ट्याग अफर्मेटिभ हुन्छ र सेम भर्ब युज गर्दा हामी के लेख्छौँ त? निड I भनेर लेख्छौँ, निड I भनेर लेख्छौँ। सो यसको इक्जाम्पल लिँदा हामी के लेख्छौँ त? एउटा अझै इक्जाम्पल के छ, she dared opposing her dad's opinion. यो भनेको अफर्मेटिभ सेन्टेन्स हो, अफर्मेटिभ सेन्टेन्स हो र निड र डेयर युज हुँदा पनि अफर्मेटिभ सेन्टेन्स छ भने हामी त्यसको एक्सिलरी भर्ब लिन्छौँ। यो डेड भनेको पास्ट पार्टिसिपल फर्ममा जान्छ, त्यसमा हामी did लिन्छौँ। सेन्टेन्स अफर्मेटिभ छ, ट्याग नेगेटिभ हुन्छ, that's why didn't she हुन जान्छ। हामीले क्वेसन ट्यागको रुलहरू के पढ्यौँ त? इफ हामीसँग एक्सिलरी भर्ब छ भने हामी एक्सिलरी भर्ब युज गर्छौँ, if main verb छ भने त्यसको एक्सिलरी फर्म युज गर्छौँ, इम्पेरेटिभ सेन्टेन्समा will you use गर्छौँ, लेटस र लेट्समा हामीले स्याल बी युज गर्छौँ, स्याल बी युज गर्छौँ। सिमिलरली हामी निड र डेयरको कुरा अहिले नै पढ्यौँ। कन्ट्र्याक्सन फर्ममा रादर भयो भने वुड, बेटर भयो भने ह्याड हुन्छ भन्ने थाहा पायौँ। Similarly every one, someone, somebody, no, every one भयो, एभ्रीबडी भयो भने हामी they subject use गर्छौँ भने नथिङ समथिङ भयो भने it subject use गर्छौँ। दुईवटा सब्जेक्ट या दुईवटा भर्ब भयो भने हाम्रो फर्स्ट सब्जेक्ट या फर्स्ट भर्बसँग केही सरोकार हुँदैन, हामी सेकेन्ड सब्जेक्ट या सेकेन्ड भर्बको मात्रै लिएर गर्ने गर्छौँ question tag. So similarly this र दिस भयो भने इट र दोज र दिस भयो भने, दोज र दिस भयो भने हामी दे लिने गर्छौँ, दे लिने गर्छौँ। सो यति कुरा हामीले थाहा पायौँ। अब एमसिक्यूहरू छ, यहाँ मैले क्वेसन लेखेको छु 4-5वटा। सो अब भन्ने के हुन्छ एन्सर? अब के हो त first question, let's have some breakfast. ल यसको एन्सर के हुन्छ भनौँ त?
Shall we?
Okay, B number, good. अर्को let him watch TV, let him watch TV question tag के हुन्छ?
Will he?
Won't you?
एकचोटिमा एकैजना बोल त, के भन्यौँ? के हुन्छ?
Won't you?
आवाजै आएन।
Sir, option B.
Option B, option B, option B हुँदैन यो। मैले यो कुन सेन्टेन्स हो?
Option D, will he?
कुन भन्यो? कुन अप्सन भन्यो?
Option D, will he?
Okay okay, त्यो पनि हुँदैन। यो कुन सेन्टेन्स हो? इम्पेरेटिभ सेन्टेन्स हो कि होइन? यो इम्पेरेटिभ सेन्टेन्स छ कि छैन?
हजुर सर, छ।
इम्पेरेटिभ सेन्टेन्स हुन्छ भने त्यसको क्वेसन ट्याग के हुन्छ? के भनेको थिएँ मैले? अफर्मेटिभ होस् या नेगेटिभ होस्, इम्पेरेटिभ सेन्टेन्स छ भने त्यसको क्वेसन डाइरेक्ट will you हुन्छ, will you हुन्छ। ओके, बुझ्यो?
हजुर sir.
Okay, we
Sir, him हुँदा पनि?
Will he हुँदैन, किनभने मैले के भने यो 2 नम्बरको सेन्टेन्स के छ त? Let him watch TV. हामीलाई के छ, हिम हर के छ थाहा भएन, थाहा भएन। उसलाई टिभी हेर्न देऊ भनिरहेको छ, विल त्यसले हेर्न दिन्छ कि हेर्न दिँदैन त्यो कन्फर्मै गर्न छैन हामीले। यसमा इम्पेरेटिभ सेन्टेन्स छ भने हामीले will you use गर्छौँ, त्यही युज गर्छौँ, अरू केही नै युज गर्दैनौँ। सो if imperative sentence, केही पनि इम्पेरेटिभ सेन्टेन्स आयो भने हामीले त्यो अफर्मेटिभ होस्, नेगेटिभ होस्, अरू केही होस्, हामी will you नै युज गर्छौँ। तर कुनै पनि इम्पेरेटिभ सेन्टेन्स यस्तो फर्ममा लेट छ भने यस्तोमा मात्रै हामी स्याल we use गर्छौँ, अरू सबैमा हामी जहिले पनि will you नै युज गर्छौँ। क्लियर? क्लियर छ कि छैन?
हजुर सर, छ।
Okay, 3 number, we have our room cleaned.
Haven't we?
Okay, राम्ररी सोच। अरू एउटा भाइले भन त के हुन्छ एन्सर 3 को?
Do not we? Don't.
Okay, so अब यसमा हेर, अब यहाँ दुईवटा थट प्रोसेस आउन सक्छ, दुईवटा थट प्रोसेस आउन सक्छ। यहाँ ह्याभ छ, ल ह्याभ छ, अब have V1 पनि छ र ह्याभ एउटा एक्सलरी भर्ब जसरी पनि युज हुन्छ, एक्सलरी भर्ब पनि एज अ युज हुन्छ। सो हामीले यहाँ don't we भनेको हामीले if verb we भर्बलाई यो V1लाई कन्सिडर गर्ने हो भने don't we हुन्छ। ओके, यो पनि राइट हो, रङ चाहिँ होइन। तर हामी जहिले पनि क्वेसन ट्याग लिँदा हामीले त्यो एक्सलरी भर्ब छ कि छैन भने पहिले पहिले हेर्छौँ र त्यो एक्सलरी भर्ब भयो भने त्यो ठ्याक्कै क्वेसन ट्यागमा युज हुनसक्छ, that is haven't we पनि हुनसक्छ। यो दुइटै राइट हो, यो don't we र हेभन्ट we दुइटै राइट हो। तर हामीले के थाहा छ त, हामीले जहिले पनि बेस्ट अप्सन चुज गर्नुपर्छ, राइट एन्सर नभइकन हामीले त्यो बेस्ट एन्सर चुज गर्नुपर्ने हुन्छ भने त्यस्ता केसमा के हुन्छ, अब हामीले मेन भर्ब भनेको सेकेन्ड रुलमा पढेको थियौँ। फर्स्ट ट्यागको सबभन्दा बेसिक रुल के छ त, जुन पनि सब्जेक्ट हुँदा, जुन पनि भर्ब हुँदा हामी त्यसलाई एक्सलरी भर्बमा नै चेन्ज गर्छौँ। सो हामी त्यो एक्सलरी भर्ब डन्टमा किन चेन्ज गर्छौँ जब ह्याभ आफैमा एक्सलरी भर्ब छ, that's why haven't we हुन्छ। 3 को डी नम्बर एन्सर हुन्छ। क्लियर? क्लियर छ है?
हजुर सर।
ल 4 नम्बरको भन त, I shall never forget you. A B C D.
Shall I?
Okay, अर्को
Should I?
सुडको त कुरा आएन भाइ, सुडको त कुरै हुँदैन। अब यसमा के छ confusion, I shall never forget you भनेको छ। अब यो सेन्टेन्स नेगेटिभ छ पोजिटिभ छ त्यो बुझेर मात्रै हामीले त्यो एन्सर गर्नुपर्छ। सो बहिनीले भनेको स्याल आई ठिक छ। सो कुनै कुनै केसमा सेन्ट I पनि दिन्छ, कन्फ्युज नहुनु, यो स्याल I D number नै एन्सर ठिक हुन्छ है त, डी नम्बरकै एन्सर ठिक हुन्छ। अर्को 5 नम्बर भन त, इजी छ 5 नम्बर, पढ भन त।
Will you? Will you?
Will you है, के भन्यो भन त एकचोटि, अलि क्लियरली क्लियर आएन आवाज।
Option C.
Okay, so यो कसरी अप्सन सी भयो त? Because it is an imperative sentence. अरू केही सोच्नुपर्छ? पर्दैन। इम्पेरेटिभ सेन्टेन्स छ, will you use गर्ने, अरू केही अफर्मेटिभ नेगेटिभसँग कुरा कुनै सरोकार छैन। सो यो केही क्वेसनहरू छ, यहाँ मैले 4-5 वटा क्वेसन मात्रै राखिदिएको थिएँ। अब अझै अब के गर्ने भन्दाखेरि क्वेसन प्र्याक्टिस गर्ने अनि ट्याक्कै थाहा हुन्छ। अब इङ्ग्लिसमा अलि एक्सेप्सनहरू केसहरू पनि हुन्छ, जस्तै त्यहाँ पनि त्यो दुइटै ठिक थियो, भाइले भनेको पनि ठिक थियो, बहिनीले भनेको पनि ठिक थियो, तर त्यही हुन्छ हामीलाई बेस्ट चुज गर्नुपर्छ। र ट्यागमा if auxiliary verb छ भने त्यो auxiliary verb as auxiliary verb काम लाग्न सक्छ भने हामी एक्सलरी भर्ब नै युज गर्छौँ। हामी त्यसलाई मेन भर्ब मानेर त्यसलाई एक्सलरी भर्बमा चेन्ज गरेर काम गर्दैनौँ। अब कन्जक्सनको कुरा आउँछ।